स्वागत छ यहाँलाई। विश्व तपाईहरु माझ ल्याउने प्रयासमा म निरन्तर लागिरहेको छु। यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँलाई। आज मैले यो अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यो चाहिँ पाताले छाँगो डेभिड फल्स सम्बन्धी भिडियो हो। योभन्दा अगाडि पनि तपाईँलाई पोखरामै रहेर अर्को भिडियो तपाईँहरू माझ ल्याइसकेको थिएँ भने आज यो दोस्रो भिडियो। यसमा चाहिँ तपाईँलाई विशेष गरेर पाताले छाँगो वा डेभिड फल्सको बारेमा अनि भिडियो स्पष्ट रूपमा तपाईँले देख्न सक्नुहुनेछ। आउनुहोस्, तपाईँ पनि मसँगै यो भिडियोमा यात्रा गरौँ। पाताले छाँगो वा welcome to David Falls, Patale Chhango, Pokhara, Kaski. आदरणीय साथीहरू, आज तपाईँहरूले सोचेभन्दा अलिकति फरक खालको, तर यसले पनि केही शिक्षा चाहिँ दिन्छ भन्ने सोचेको छु। म अहिले टिकट काउन्टरमा पुगिसकेको छु। टिकट काउन्टरमा टिकट काट्ने प्रयास गर्दैछु। हेरौँ, दुईवटा टिकट काट्नुपर्ने मैले छ भनेदेखि हेर्नुहोस् है त, दुईवटा टिकट काटिसकेको छु। एउटा टिकटको मूल्य चाहिँ धेरै छैन, 40 रुपियाँ पर्न आउँछ। प्रवेश शुल्क भनेर लेखिएको छ यहाँनिर, छोरे पाटन। यो पाताले छाँगाको बारेमा भिडियोबाट तपाईँलाई स्पष्ट देखाउने प्रयास गर्नेछु। आजको यो भिडियोमा चाहिँ खास भिडियो हो पाताले छाँगो वा डेभिड फल्स। यो जहाँ हामी इन्ट्री गर्नुभन्दा अगाडिको बाहिर नै भनौँ न, हामी गेटभन्दा बाहिरको दृश्य देखाइरहेको छ। अब चाहिँ हामी भित्र प्रवेश गर्ने तयारीमा छौँ। यहाँनिर एकजना सेक्युरिटी हुनुहुन्छ, उहाँले चाहिँ टिकट माग्दै हुनुहुन्छ भने मैले उहाँलाई दिइरहेको छु दुईवटा टिकट। अब हामी सर एकपटक चाहिँ पाताले छाँगोभन्दा माथिको यो गार्डन हो, जहाँ गार्डनको वरिपरिको भागहरू पनि तपाईँलाई देखाउने प्रयास गर्नेछु। कुनै पनि ठाउँमा गार्डन वा पार्क वा कुनै पनि क्षेत्रमा जानुभयो भने तपाईँ त्यो क्षेत्रको बारेमा के न के जानकारी हासिल गर्न सक्नुहुनेछ। आज हामी त्यही क्रमको निरन्तरतामा छौँ। यो पाताले छाँगो कति उचाइमा छ र यसको बारेमा के कस्तो अध्ययन गर्नुभएको छ त्यो आफ्नै ठाउँमा छ। हुन त यो भिडियोले नै तपाईँलाई सबै कुराहरू छर्लङ्ग पार्छ भन्ने चाहिँ होइन। योभन्दा अगाडि तपाईँहरूले धेरै भिडियोहरू हेरिसक्नु भएको छ, धेरै व्यक्तिहरूले बनाएको समाचारहरू सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यहाँ देखाइएको छ 500 मिटर भूमिगत जल प्रवाह छ भने 100 फिट गइरहेछ र निरन्तर स्थायी रूपमा चाहिँ पानी आइराख्ने भनेर भनिएको छ।
1961 जुलाई 31 तारिकको मध्याह्न कृष्णमाया थारूले छाँगा छाँगा उमार्थी गुमाइरहेकी थिए।
यहाँ डेभिड फल्स, पहिला चाहिँ डेभिज फल्स पनि भनिन्छ पाताले छाँगोलाई भनेर लेखिएको छ।
अचानक खेतालाबाट लगाएर लगेर उनको मृत्यु धेरै प्रयासपछि उनको शव निकालियो र त्यही बेलादेखि यस पाताले छाँगोलाई डेभिड फल्स पनि भन्न थालियो।
यहाँ चाहिँ खास गरी जुनदेखि सेप्टेम्बरसम्म चाहिँ जेठदेखि अश्विनसम्म चाहिँ उपयुक्त हुने भनेर पनि यहाँ लेखिएको छ है। यो चाहिँ खास गरेर जानकारी दिएको छ।
लम्बाइ 500 मिटर, भूमिगत जल प्रवाह अनि गहिराइ 100 मिटर, जल प्रवाह प्रकार निरन्तर स्थायी, छाँगो हेर्ने आकर्षक भई जुनदेखि सेप्टेम्बर, जेठदेखि असारसम्म।
अब यसमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँ यो भिडियो मार्फत नै देख्नुहुनेछ। यो भिडियोले तपाईँलाई जति सक्दो यो क्षेत्र अथवा यो विषयवस्तु, यो पाताले छाँगोको बारेमा जानकारी दिने उद्देश्य रहनेछ भनेदेखि यो चाहिँ अब तपाईँहरूको लागि एउटा समय बिताउने माध्यम पनि हुनसक्छ। तपाईँ कुनै पनि ठाउँ घुम्दै हुनुहुन्छ भने त्यो ठाउँको बारेमा अलिकति मनोरञ्जन लिन पनि सक्नुहुनेछ, त्यो पनि एउटा पार्ट हुनेछ। अब यतापट्टि देब्रेपट्टि एक्जिट देखिरहनु भएको छ, हामी दाहिनेपट्टिबाट ओह्रालो लाग्छौँ र त्यो यो स्टार केस भनौँ न, खुड्किला खुड्किला हुँदै तल जान्छौँ। धेरै साथीहरू आउनुभएको छ हेर्नको लागि, बायाँपट्टि हेर्दै हुनुहुन्छ उहाँहरू, देख्न सक्नुहुनेछ। मैले यहाँबाट प्रयास गर्नेछु तपाईँलाई पाताले छाँगो देखाउने। यहाँबाट त स्पष्ट देखिन्न, अब योभन्दा पनि तपाईँलाई स्पष्ट देखाउनको लागि चाहिँ म तलै जानेछु। तल गइसकेपछि तपाईँलाई त्यहाँबाट पाताले छाँगो र त्यसको वरिपरिको दृश्य देखाउनेछु। यहाँ मभन्दा अगाडि धेरैजना साथीहरू हुनुहुन्छ, म पनि खुड्किलाबाट तल झर्ने क्रममै छु। धेरै साथीहरूले हेर्दै हुनुहुन्छ यो पाताले छाँगो, जसले आफ्नो एउटा भनौँ न मनोरञ्जनको पाटो पनि हुनेछ र अरूलाई शिक्षा पनि हुनेछ नि त। ज्ञानवर्धक कुराहरू जति हामी बाँडौँ त्यति राम्रो हुन्छ भन्ने एउटा भनाइ पनि छ। त्यसैले पनि तपाईँलाई आज पाताले छाँगोको वा डेभिड फल्सको भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु। अब तपाईँले अगाडि देख्दै हुनुहुन्छ, यहाँनिर दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि पाताले छाँगोको आफूभित्र भएको उत्साह उत्सुकतालाई मेटाउने प्रयासमा आउनुभएको छ पक्कै पनि। तर पनि उहाँहरूलाई म यो कुरा चाहिँ सोध्ने छैन, जस्ट तपाईँहरूलाई यो भिडियोमा चाहिँ पाताले छाँगो र यसका वरिपरि भएको दृश्य देखाउने प्रयास गर्नेछु। त्यस सँगसँगै यही भिडियोमा तपाईँले अर्को गुप्तेश्वर प्रवेश गर्दा केही भाग र निस्किँदा र बाहिर निस्किसकेपछिको भिडियो पनि तपाईँले यही भिडियोमा देख्न पाउनुहुनेछ। यो चाहिँ तपाईँहरूको लागि प्लस पोइन्ट वा पोखराको दोस्रो भिडियोमा तपाईँहरूले पाउनुहुनेछ। त्यसै गरी अर्को भिडियो पनि तपाईँहरूले पाउनुहुनेछ पोखराबाटै। त्यो भिडियोको बारेमा चाहिँ तपाईँलाई म अर्को भिडियोमा मात्रै विस्तृत वर्णन वा जानकारी दिने प्रयास गर्छु। जति सक्नेछु तपाईँलाई त्यति नै यसको बारेमा जानकारी दिनेछु। जे देख्नेछु त्यो कुरा चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। यही भन्ने चाहिँ हुँदैन सबैलाई। हामीले जानेको कुरा सकेसम्म बाँड्दाखेरि पनि यसले मानिसलाई शिक्षा प्रदान गर्ने गर्छ। मेरो मनमा त्यही चिज भएको कारणले पनि तपाईँहरूलाई त्यही दिने प्रयास गरिरहेको हो खासै। तपाईँले यो भिडियो हेरिसक्नु भएको छ। अब चाहिँ हामी यो घुम्ने घरमाथि आइसकेका छौँ। तपाईँलाई छाँगो देखाइसकेपछि यो घुम्ने घर पनि नदेखाए त मनमा सन्तोकै भएन। त्यही कारणले पनि तपाईँलाई यो देखाउने प्रयास छ। आजको यो छाँगो चाहिँ लगभग हाम्रो सकिनेछ। अब केही क्षणमै यो पातले छाँगो वा डेभिड फल्सको भिडियो सकिनेछ। त्यसपछि तपाईँलाई अर्को भिडियोमा फेरि स्वागत गर्नेछु, जुन भिडियो तपाईँलाई गुप्तेश्वर महादेवको विशेष, तर माथिबाट मात्रै है साथीहरू, भित्रबाट छैन, किनभने क्यामेरा लानलाई बन्देज गरिएको छ। पोखराको भिडियोहरू तपाईँले निरन्तर हेरिरहनु भएको छ भन्ने मैले आशा लिएको छु। अहिले चाहिँ म त्योभन्दा अर्को विषयवस्तु लिएर उपस्थित भइसकेको छु। यो यहाँ टिकट देखाइरहेको छु तपाईँलाई मैले गुप्तेश्वर महादेवको, जहाँ यसको लागि पनि म तयारी भएर अगाडि बढिरहेको छु। स्क्यान सहितको बारकोड रहेछ। यो सिस्टम पनि एक किसिमको राम्रो हो, तर मैले तपाईँलाई यहाँ चाहिँ अघि नै भनिसकेको छु, निक्लिँदा र झर्दाको भिडियो मात्रै छ यसमा, खासै गरी भित्र गएर बनाइएको चाहिँ छैन। तैपनि यो मनोरम दृश्य हुनेछ तपाईँलाई भनेर चाहिँ देखाउने प्रयास गरिरहेको छु। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ लेख्न नबिर्सिनुहोला।
Just a second. Remember to subscribe, like, and share.